हेलो साथीहरू सबैजनामा नमस्कार। आज हामी पढ्न गइरहेका छौँ जापानिज क्लास। जापानिज क्लास तपाईँहरू होइन बेसिक कुरा सकाएर, बेसिकमा जे जे पढ्नु थियो त्यो सकाएर आज तपाईँहरू लेसन स्टार्ट गर्दै जानुहुन्छ। लेसनमा के सिकाएको छ भन्दा लेसन 1 देखि हामी जानेछौँ। लेसन 1 मा के छ भन्दाखेरि आफूले आफ्नो परिचय दिने है, आफ्नो नाम भन्न सिकाएको छ है। मेरो नाम यो हो, मेरो नाम यस्तो हो है, म यहाँ बस्छु हो, यति कुरा सिकाएको छ। लेसन 1 मा के छ इम्पोर्टेन्ट कुराहरू होइन, कतिवटा पार्टिकल छन्, कतिवटा के छ है। त्यो लेसन 1 भनेको यो महत्त्वपूर्ण कुरा छ, किनकि आफ्नो परिचय सेल्फ इन्ट्रोडक्सन दिनु भन्नु भएकाले यो इम्पोर्टेन्ट च्याप्टर रहेको छ। तपाईँहरू ध्यान दिएर हेर्नु होला है, यो भिडियो ध्यान दिएर हेर्नु होला भने तपाईँले एक लेसनदेखि सजिलो राखिन्छ। लेसन 1 देखि नै पार्टिकलहरू होइन कहाँ युज कस्तो ठाउँमा हुन्छ भनेपछि तपाईँहरूले बुझिराख्यो भने धेरै सजिलो हुन्छ। आज हामी है पाठ 1 यानि कि लेसन 1 पढ्न जानेछौँ है, दाई 1 खा दाई इचिखा पढ्न जानेछौँ है आज हामी है। अब के छ लेसन 1 मा मिनिङहरू के छन् त भन्दाखेरि है, लेसन 1 मा मिनिङ के छन् भन्दाखेरि साथीहरू है, पहिले चाहिँ के छ विद्यार्थी लेखौँ है, त्यो गाकुसेई भनेको के हो विद्यार्थी है। त्यसपछि शिक्षक लेखौँ है, सेन्सेई भनेको के रहेछ त शिक्षक रहेछ है। त्यसपछि के लेखौँ डाक्टर लेखौँ। त्यसपछि अर्को मिनिङ के छ त्यहाँ कम्पनी कर्मचारी लेखौँ है। अब यस्ता कम्पनी कर्मचारी, ब्याङ्क कर्मचारी है, धेरै छन्, थप्दै जाने तपाईँहरूले मिनिङ। एक लेसनको मिनिङ भनेको टन्नै मिनिङहरू छ है, धेरै मिनिङहरू छन् है। त्यसपछि अब हाम्रो यहाँ के आउँछ पार्टिकल आउँछ है। के के पार्टिकलहरू छन् त भन्ने कुरा है। पार्टिकल भनेको तपाईँहरूको एउटा है वा पार्टिकल छ। लेख्ने बेला यस्तो के हुन्छ, यो हा लेखिन्छ है, लेख्ने बेला हा लेखिन्थ्यो, तर हाम्रो पढ्ने बेला चाहिँ के लेखिन्छ यहाँ वा पढिन्छ है। पढ्ने बेला हाम्रो के पढिन्छ अरे वा पढिन्छ है, वा है। यो भनेको वा हो है, यो भनेको वा हो है, यो भनेको के हो अरे वा हो है। अब यस पछाडि के आउँछ वा आयो है। अब यहाँ आउँछ त है आफूलाई के भनिन्छ है, आफूलाई स्वयं आफूलाई के भनिन्छ, आफू भनेको वातासी है। वातासी भनेको के हो अरे आफू हो है, आफू। आफूलाई के भनिन्छ यहाँ वातासी लेख्ने है, आफूलाई वातासी लेख्ने है। तपाईँले के भन्नुहुन्छ तपाईँले है, तपाईँ यहाँ स्वयं आफूलाई चाहिँ वातासी भन्ने। अब तपाईँले के भन्छ, तपाईँले भन्नुहुन्छ आनाता है। आनाता भनेको के हो यहाँ तपाईँ है, आनाता भनेको के रहेछ त तपाईँ है, आनाता भनेको तपाईँ है। त्यस्तै चिची भनेको के हो, चिची भनेको बुबा हो है। हा हा भनेको चाहिँ आमा हो है। तपाईँहरूलाई यस्तो है, तोमोदाची भनेको के हो साथी हो, तोमोदाची भनेको के हो साथी हो है। अब यो तपाईँहरूको पार्टिकल रहेको छ है, यो सेन्टेन्स जोड्नलाई आउने है, यो दुईटा सेन्टेन्स जोड्नलाई यो पार्टिकल आउने हो है, यो पार्टिकल आउने हो। यहाँ कतिवटा पार्टिकलहरू छन्, तीनवटा छन्, तीनवटा दुई इम्पोर्टेन्ट पार्टिकल छ है। एउटा अर्को पार्टिकल पनि हुन्छ, यहाँ एउटा नो पार्टिकल हुन्छ है। नो नो भनेको यो के भन, यो चाहिँ पढ्ने बेला चाहिँ यो हा वा पढिन्छ है, वा, तर लेख्ने बेला चाहिँ हाम्रो हा लेख्ने भएकाले यो चाहिँ पढ्ने बेला वा पढिन्छ है। यसको नेपाली अर्थ चाहिँ हुन्छ चाहिँ हुन्छ है, चाहिँ। यसको नेपाली अर्थ हुन्छ चाहिँ, यसको नेपाली अर्थ हुन्छ को भन्ने है। जस्तै मेरो, रामको, हरिको, श्यामको भन्ने हुन्छ है। त्यस्तै यसले के जनाउँछ को जनाउँछ है। यो भनेको को, यहाँको, उहाँको है, जापानको, नेपालको, अस्ट्रेलियाको, अमेरिकाको हो। यस्तो जनाउनलाई यो चाहिँ के जनाउँछ, यो नोले को जनाउँछ है। योले चाहिँ चाहिँ जनायो है। अब दुईटा वाक्य जोड्न, वातासी भनेको के हो अरे म है। अब वातासी भनेको म भयो है। अब चाहिँ यो के भयो त है। त्यसपछि पहिले नाउन प्लस पार्टिकल है, वा पार्टिकल आउँछ है। त्यसपछि यसलाई जोड्ने काम गर्छ वा पार्टिकलले, म चाहिँ है। अब के हुने भयो त वातासी वा है, म चाहिँ हुने भयो। गाकुसेई भनेको के हो विद्यार्थी हो है। गाकुसेई भनेको के हो विद्यार्थी हो है, विद्यार्थी। गाकुसेई भनेको के हो विद्यार्थी हो। अब के भयो त म चाहिँ विद्यार्थी भयो, म चाहिँ विद्यार्थी भयो है। म चाहिँ यहाँसम्मको वाक्य जोडेर के भयो भन्दाखेरि म चाहिँ विद्यार्थी है। अब म चाहिँ विद्यार्थी यो पुरा सेन्टेन्स भएन है, पुरा भएन, यो आधैमै अट्कियो है। अब म चाहिँ विद्यार्थी हो है, म चाहिँ विद्यार्थी हो भन्दालाई के लगाउने त हो, त्यस्तै यहाँ लगाउने देश लगाउने है। देश भनेको लेख्ने बेला के लेखिन्छ है, लेख्ने बेला चाहिँ यहाँ देशु लेखिन्छ है, तर पढ्ने बेला के हुन्छ खालि देश मात्र पढिन्छ है, देश।
पढ्ने बेला देश मात्र पढिन्छ है। म चाहिँ यो विद्यार्थी हो भन्नलाई है। अब हामीले प्रश्न सोद्धाखेरि के हुन्छ त है? अब यो त हाम्रो सामान्य आफूले बोल्ने बेला भयो है। आफूले बोल्ने बेला म चाहिँ विद्यार्थी हो है। यदि कसैले सोध्नु पर्यो है तपाईँ विद्यार्थी हो, तपाईँ विद्यार्थी हो, त्यो भन्नलाई के भन्ने त है? आनाता भनेको तपाईँ भयो है, आनाता भनेको तपाईँ भयो। यो वा भनेको फेरि त्यही चाहिँ आनाता तपाईँ चाहिँ, आनाता भनेको तपाईँ, तपाईँ है, तपाईँ चाहिँ है, तपाईँ चाहिँ के विद्यार्थी गएको सही, आनाता वा गएको सही है। अब देश, देश भनेको के हो? हो भनेको छु मैले है, हो। यो चाहिँ आफूले स्वयं आफूले म यस्तो हो भन्दाखेरि भन्ने। अब कसैले क्वेसन सोद्धा हामीले अर्कोलाई सोद्धाखेरि के लगाउने त? यो देशको देश लेख्ने सेम है, तल देशको देश लेख्ने अनि पछाडि का लगाइदिने भने यो के हुन्छ रे? यो के हुन्छ रे? प्रश्न सोधेको जस्तै हुन्छ है। हामीले प्रश्न सोद्धाखेरि के गर्छौँ त है? तपाईँ स्टुडेन्ट हो, यस्तो हुन्छ नि त हाम्रो है। लास्टमा क्वेसन मार्क आउँछ है, तर त्यहाँ यस्तो आउँछ है, कहाँ आउँछ यो, कहाँ आउँछ भनेपछि तपाईँको त्यहाँ के हुन्छ अरे? प्रश्न सोधे जस्तै हुन्छ है, प्रश्न सोधे जस्तै हुन्छ। त्यही भएर यो कहाँ आएको है, पछाडि यो कहाँ आउनुको मेन कारण भनेको के हो रे? यो है, यो कहाँ भनेको यो प्रश्न सोधेको है। अब प्रश्न सोद्धा के हुन्छ त? आनाता भनेको तपाईँ, यो भनेको पार्टिकल बिचमा आयो है। पहिले यो एउटा वाक्य यो भयो है, वातासी वा गाकुसेई देश है, वातासी वा गाकुसेई देश भयो है। अब त्यसपछि अर्को वाक्य के भयो? आनाता वा है, तपाईँ चाहिँ गाकुसेई है, तपाईँ चाहिँ विद्यार्थी हो है, तपाईँ चाहिँ विद्यार्थी हो, तपाईँ चाहिँ विद्यार्थी हो भन्यो है। अब सोध्यो है, अब तपाईँले मैले हो विद्यार्थी भन्नु पर्यो या होइन? विद्यार्थी हो भनेपछि हो भन्नु पर्यो, होइन भनेपछि होइन भन्नु पर्यो। अब हो भन्दाखेरि कसरी भन्ने, होइन भन्दाखेरि कसरी भन्ने, म त्यो पनि सिकाउँछु है। अब तपाईँले के गर्ने है, म चाहिँ विद्यार्थी हो तपाईँले सोध्यो है, तपाईँ चाहिँ विद्यार्थी हो भनेर सोध्यो भनेपछि तपाईँले के भन्ने हो? अहिले यो भिडियो हेरिराख्नु भयो त भनेपछि तपाईँ के अरे विद्यार्थी हो। अब के भन्ने त है, आनाता वा है गएको सही देशका भने तपाईँले भन्ने हो हाई भन्ने है। हाई, हाई भनेको के हो रे? अँ हो है। हाई भनेको के हो? अँ हो, अँ हो है, अँ। हाई भनेको के हो? अँ। यहाँ के लेख्ने त तपाईँले आन्सर लेख्दाखेरि कसरी लेख्ने? हाई गाकुसेई देश, यसरी भन्ने हो है। हाई भन्ने अनि गाकुसेई देश भन्ने, पछाडि के आयो? देश भन्ने है। तर कहाँ उसले प्रश्न सोद्धाखेरि चाहिँ हामीले कहाँ भन्ने हो, तर उति बेला हामीले कहाँ भन्नु मिल्दैन। आन्सर दिने बेला हामीले हो भन्दाखेरि चाहिँ हाई गाकुसेई देश, यदि होइन है, म विद्यार्थी होइन है, म विद्यार्थी होइन तपाईँहरूलाई जस्तै है। त्यसपछि आनातावा सेन्सेई देशका है, तर सेन्सेई भनेको के हो? टिचर हो है, टिचर है, सर हो है, सर हुन्छ। सेन्सेई भनेको चाहिँ टिचर हो। अब तपाईँले सोध्यो है, आनाता भनेको तपाईँ हो है। अब म सोध्छु तपाईँलाई, आनाता वा तपाईँ चाहिँ, सेन्सेई भनेको टिचर, तपाईँ चाहिँ टिचर हो, तपाईँ चाहिँ टिचर हो होइन है, तपाईँ के हो? गएको सही हो। अब के भन्ने त है? अब हो भन्दाखेरि केही कुरा हो भन्दाखेरि हाई लगाउने हो, होइन केही कुरा होइन भन्दाखेरि इइए लगाउने है। इइए, इइए भनेको होइन है, इए भनेको के हो? होइन है। अब इए भनेको होइन भनेपछि इए भन्दाखेरि पनि हुन्छ, तर योभन्दा पोलाइट अलि राम्रो के हुन्छ भन्दाखेरि इइए सेन्सेई है, इइए सेन्सेई ज्यारीमासेन है। यो इए को पछाडि के पनि आउँछ? एउटा ज्यारीमासेन पनि आउँछ है, ज्यारीमासेन आउँछ है। ज्यारीमासेन भनेको होइन है, होइन, अह। यो भनेको चाहिँ, यो भने हाई भनेको चाहिँ अ भयो, इए भनेको चाहिँ अह होइन, हाई भनेको चाहिँ हो भयो है, इए भनेको चाहिँ होइन भयो है, होइन है। ज्यारीमासेन भनेको पनि त्यही हो, होइन, नेगेटिभ हो है। यो ज्यारीमासेनले नेगेटिभ कुरालाई मात्र जनाउँछ है, पोजिटिभलाई जनाउँदैन। पोजिटिभलाई जनाउने भनेको यो देश हो है, देश हो। नेगेटिभलाई जनाउने भनेको ज्यारीमासेन हो है। यो देश र ज्यारीमासेन भयो, यो हाई र इए भयो है। यो दुईटा छ, के छ? एउटा देश छ है, देशको अर्को के छ? नेगेटिभ बनाउनलाई ज्यारीमासेन छ है, एउटा पोजिटिभ बनाउनलाई हाई छ, अर्को पोजिटिभ बनाउनलाई इइए छ है। अब तपाईँले डाक्टर हो भन्दाखेरि यो सरी सर हो भन्दाखेरि सोध्यो, टिचर हो भन्दाखेरि सोध्यो, इइए सेन्सेई ज्यारीमासेन, अह म चाहिँ टिचर होइन, म चाहिँ सेन्सेई होइन भन्ने हो। यसरी तपाईँले यो युज यता यता गर्ने भनेर मैले बुझाइदिएँ है। अब त्यसपछि है अब त्यसपछि हाम्रो पालो आउँछ को पार्टिकल है। तपाईँले मैले को पार्टिकल है, को पार्टिकल आउँछ है यसपछि है। त्यसपछि हामीले गे पार्टिकलहरू कुरा गरौँ पहिले है। अब तपाईँको के आयो? चिची है। त चिची भन्दाखेरि के हो? बाबा है। चिची भनेको त के हो? अब तपाईँले भन्ने है, बाबा भन्ने त चिची वा भनेको बाबा चाहिँ, बुवा चाहिँ है, बुवा चाहिँ। अब तपाईँले भन्ने हो है, बुवा चाहिँ गाकुसेई। अब बुवा विद्यार्थी हुनुहुन्छ, बुवा विद्यार्थी हुनुहुन्न है, है। चिची वा गाकुसेई देशका भन्ने है, सिधै के लगाउने? चिची वा गाकुसेई देशका लगाउने है, देशका लगाउने, देश नलगाउने, देशका लगाउने। सोध्ने है, बुवा चाहिँ विद्यार्थी हुनुहुन्छ होइन है। इए गाकुसेई ज्यारी मासेन है, इए चिची वा गाकुसेई ज्यारी मासेन भन्ने है। होइन बुवा चाहिँ है, इए है, इए ज्यारी मासेन, इए ज्यारी मासेन भन्दा पनि हुन्छ, इए भन्दा पनि हुन्छ है। तपाईँले सोद्धाखेरि यसरी भन्ने है। अब त्यसपछि के आउँछ? हा भनेको के हो? मम्मी हो है। अब सोध्ने यहाँ है, मम्मी चाहिँ है, हाहा वा है, हाहा वा है, हाहा वा मम्मी चाहिँ सेन्सेई देशका, मम्मी चाहिँ टिचर हुनुहुन्छ होइन है। त्यहाँ हो, यदि हो भनेपछि हाई हाई सेन्सेई देश लेख्ने, होइन भनेपछि इए सेन्सेई ज्यारीमासेन है, त्यो लेख्दा पनि हुन्छ, इए सेन्सेई ज्यारीमासेन हुन्छ है। त्यसपछि लास्टमा के छ? तोमोदाची है। तोमोदाची भनेको के हो? यो भनेको चाहिँ मम्मी भयो है, आफ्नो आमा भयो। यो भनेको चाहिँ साथी भयो है, यो भनेको चाहिँ साथी भयो। अब तोमोदाची भनेको साथी भयो। तोमोदाची वा ल मैले भने है ईशा है, ईशा भनेको के हो? डाक्टर। ईशा भनेको के हो? डाक्टर है। अब मैले भने तोमोदाची वा साथी चाहिँ है ईशा देश भनेको चाहिँ साथी चाहिँ डाक्टर हो। अब मैले भने साथी चाहिँ डाक्टर हो, यदि साथी डाक्टर हो भनेपछि हाई ईशा देश लेख्ने है, हाई ईशा देश भनेको डाक्टर हो। यदि होइन डाक्टर भनेपछि इए ईशा ज्यारीमासेन है, के लेख्ने त? यदि मैले सोधेँ है, मैले के सोधेँ भन्दाखेरि ल है यो लास्टको म यहाँ लेख्छु है, मैले सोधेँ है, मैले सोधेँ साथी चाहिँ तोमोदाची है, तोमोदाची वा साथी चाहिँ है ईशा है, ईशा भनेको के? डाक्टर है, ईशा भनेको के हो? डाक्टर है, ईशा देशका। अब मैले सोधेँ है तोमोदाची चाहिँ डाक्टर हुनुहुन्छ ईशा देशका। अब तपाईँले भन्ने है, अब तपाईँले भन्ने के भन्ने हो? यदि हो भन्दाखेरि हाई ईशा देश भन्ने हो। यदि होइन भनेपछि के भन्ने? इइए ज्यारीमासेन, ईशा ज्यारीमासेन भन्दा पनि हुन्छ, ईशा ज्यारीमासेन भनेको के रहेछ त है? इए ज्यारीमासेन भनेको त यो भनेको चाहिँ तोमोदाची वा ईशा देशका साथी चाहिँ डाक्टर हो है, ईशा देश डाक्टर हो भन्ने पहिलो है। त्यसपछि नेगेटिभ है, इइए, इए भनेपछि यो नेगेटिभ आइसक्यो, यो भनेको इए भनेको नेगेटिभलाई बुझाइसक्यो, त्यही भएर पछाडि के आउँछ अरे? ज्यारीमासेन, ज्यारीमासेन आउँछ, त्यही भएर है। अब हाई आउँदाखेरि पछाडि ज्यारीमासेन हुँदैन है, डाक्टर होइन भन्न त्यो मिल्दैन है, त्यही भएर के हुन्छ? अह होइन, त्यो चाहिँ डाक्टर होइन है, यसरी भन्ने हो है, यसरी भन्ने हो। अब त्यसपछि के को पाला आउँछ? अब हाम्रो अर्को पार्टिकल छ है, अर्को पार्टिकल छ, अर्को पार्टिकल के छ त? नो है। अब हामी यो नो को बारेमा पनि बुझौँ है। नो पार्टिकल, योमा तीनवटा पार्टिकल छ है, एउटा यो भयो, एउटा वा भयो, एउटा नो भयो है, एउटा वा भयो, एउटा नो भयो है। अर्को लास्ट तेस्रो पार्टिकल भनेको मो हो, त्यो भनेको पनि युज हो, एक लेसनमा नै हुन्छ है, लेसन वानमा नै युज हुने भएकाले त्यो पनि के हो रे? ल है। अब भन्ने है वातासी, वातासी भनेको म, वातासी भनेको म भयो भनेपछि अब वातासी नो, वातासी नो भएपछि के हुन्छ अरे? मेरो भयो होइन, म भनेपछि यसले को नै भनेपछि मेरो भयो, वातासी नो है, मेरो है, मेरो है। अब तपाईँले के भन्ने त? अब तपाईँले भन्ने हो है, अब तपाईँले मेरो है, मेरो बुक त यो चाहिँ मेरो बुक हो लेख्ने है। जस्तै मानौ कोरे है, कोरे भनेको के हो रे? यो कोरे भनेको यो है, कोरे भनेको चाहिँ यो है, यो चाहिँ है, यो चाहिँ मेरो है। अब आयो वातासिनो, वातासी नो पार्टिकल अब आयो है। यो चाहिँ के रे? कोरे भनेको यो, वा भनेको चाहिँ, वातासी भनेको म है। त्यही भएर म यो नो पार्टिकललाई के भयो? मेरो भयो, मेरो है। यो चाहिँ मेरो है, यो चाहिँ मेरो। अब यहाँ अगाडि केही लगाइदिउँ है, केही वस्तु लगाइ, जस्तै है बुक लगाइदिउँ है। बुकलाई के भनिन्छ? होन, होन देश है। अब के भयो त? यो चाहिँ मेरो होन, होन भनेको बुक, बुक भनेपछि किताब, यो के भयो रे? हो है। यो चाहिँ मेरो बुक हो। अब के भयो त? यो चाहिँ मेरो है, मेरो, मेरो नो पार्टिकलले के जनायो? मेरो है, मेरो, यो चाहिँ मेरो बुक हो है। अब भने तपाईको घर चाहिँ कहाँ हो? आनातानो उची, उची घरलाई के भनिन्छ? उची, उची है, घरलाई के भनिन्छ? उची भनिन्छ। भनेपछि अब सोद्धाखेरि आनातानो उची वा, उची वा है, उची वा दोको देशका, दोको, दोको भनेको कहाँ है, कहाँ, देशका भनेको त्यही क्वेसन सोद्धाखेरि चाहिँ हो भन्दाखेरि देशका लगाउने, देशका लगाउने है। तपाईलाई सोध्यो आनातानो है, आनातानो, आनातानो उची है, आनातानो उची वा, आनातानो उची वा दोको देशका भनेको तपाईको घर चाहिँ कहाँ हो? हो तपाईले भन्ने हो। अब आफ्नो घर कहाँ हो तपाईले टक्क पारेर तल भन्ने हो है। वातासिनो उचिवा भन्ने नेपाल देश, मेरो घर चाहिँ नेपाल हो। अब नेपालको कहाँ हो त है? कसैको धेरै, कसैको काठमाडौँ, कसैको पोखरा हो, त्यसरी भन्ने है। अब वातासिनो उचिवा भनेर भन्ने तपाईले है। अब यो नो पार्टिकल भनेको चाहिँ को को लाग्ने भएकोले है, जस्तै है नेपालको है, जस्तै है नेपारू नो है, नेपारू नो भयो भनेपछि के हुन्छ रे? यो नेपालको भयो है, नेपालको है। जस्तै नेपालको बुक है, नेपालको खाना रेउरी, रेउरी भनेको के हो रे? खाना हो, खाना परिकार है, नेपालको खानाको परिकार है। नेपारू नो बुक भनेपछि नेपालको किताब है, नेपालु नो होन भनेको नेपालको किताब है। यस्तो को को जनाउनलाई चाहिँ हाम्रो के हुन्छ अरे? नो पार्टिकल युज हुन्छ है, नो पार्टिकल है। मैले भनिसकेँ, धेरै पटक भनिसकेँ, नो पार्टिकल भनेको चाहिँ हाम्रो को युज हुने भएकाले है, त्यसलाई हाम्रो नो पार्टिकल भएको है। तपाईहरुको नामको पछाडि पनि यही आउँछ है, कुनै नाम है, रामको, श्यामको, हरिको भन्दाखेरि पनि यो को आयो जहाँ पनि है, को आउँछ भनेपछि त्यहाँ के हुन्छ हाम्रो नो पार्टिकल हुन्छ है। नो पार्टिकल भनेको कोलाई युज हुने है, साथीको है, बुवाको, आमाको है, यहाँ के छ तपाईको, होइन मेरो, रो र को जनाउँछ है, त्यस्तै को र अनि रो जनाउँछ है, रो जनाउँछ है। अब त्यसपछि अर्को पार्टिकल है। अब त्यसपछिको हाम्रो तेस्रो पार्टिकल यो पढ्नुपर्ने भनेको है, पढ्नुपर्ने भनेको हाम्रो तेस्रो पार्टिकल छ। तेस्रो पार्टिकल भनेको के हो रे? मो है। मो भनेको अल्सो है, अल्सो भनेको पनि, मोलाई के जनाउँछ? पनि भनिन्छ। यो भनेको हाम्रो सेम सेम कुराहरू जनाउनलाई आउँछ है। मो भनेको पनि है, पनि भनेको के छ त हाम्रो सेम सेम कुरा भनेको जस्तै म विद्यार्थी छु, मेरो भाइ पनि विद्यार्थी छ, किनकि म विद्यार्थी हो, अब भाइ पनि विद्यार्थी हो, सेम सेम आयो नि है, के म विद्यार्थी हो भाइ डाक्टर होइन हो, त्यो सेम सेम कुरा जनाउँछ भन्दाखेरि हाम्रो मोको युज हुन्छ है। जस्तै है तोमोदाची है, तोमोदाची वा साथी चाहिँ गाकुसेई देश, गाकुसेई देश है, के भनेको छ त? तोमोदाची वा साथी चाहिँ गाकुसेई देश विद्यार्थी हो, साथी चाहिँ विद्यार्थी हो भन्यो है, साथी चाहिँ विद्यार्थी हो। अब साथी चाहिँ विद्यार्थी हो भनेपछि अब के भन्ने त? ल साथी चाहिँ विद्यार्थी हो, म पनि विद्यार्थी हो, म हो है, साथी चाहिँ विद्यार्थी हो है, साथी चाहिँ विद्यार्थी हो। वातासी, वातासी मो गाकुसेई देश है, यो खान्जी भयो है, वातासी है। अब है के भयो त है? साथी चाहिँ विद्यार्थी हो, म वातासी भनेको म पनि है। अब जोड्यो वाक्यलाई जोड्यो, पनिले के जोड्यो? वाक्यलाई जोड्यो, पनिले के जोड्यो? वाक्यलाई जोड्यो है। के जनायो त? वा तोमोदाची वा गाकुसेई देश, साथी चाहिँ विद्यार्थी हो, म पनि विद्यार्थी हुँ। साथी चाहिँ विद्यार्थी हो, म पनि विद्यार्थी हुँ। जस्तै यहाँ है राम चाहिँ विद्यार्थी हो है, राम चाहिँ विद्यार्थी हो है भनेपछि है श्याम पनि विद्यार्थी हो भन्नलाई के गर्ने त है? जस्तै है श्याम पनि, पनि भनेको के हो? मोले जनाउँछ है, म भनेको के हो? पनि। श्याम पनि त्यही विद्यार्थी हो भन्ने है, विद्यार्थी हो है, यस्तो लगाउने है। यो म भनेको चाहिँ तपाईँको सेम सेम कुरा जनाउँछ भन्दाखेरि है, यो सेम सेम कुरा जनाउँछ भन्दाखेरि मको पार्टिकल आउँछ है, म पार्टिकल है। राम विद्यार्थी हो, राम चाहिँ विद्यार्थी हो है, राम चाहिँ है, राम चाहिँ विद्यार्थी हो है। हो भनेपछि एउटा वाक्य भयो, त्यही हो, यही वाक्यलाई सेम वाक्यलाई यता पनि नाम मात्र फरक छ, त्यही वाक्य जनाउन खोजिरहेको छ भन्दाखेरि हाम्रो के हुन्छ अरे? म पार्टिकल आउँछ है। त्यसपछि के भन्छ? श्याम पनि विद्यार्थी हो है, श्याम पनि विद्यार्थी हो है। यस्तोको जनाउलाई तपाईँको सेम सेम कुरा जनायो भन्दाखेरि चाहिँ तपाईँको मो पार्टिकलको युज हुन्छ है, मो पार्टिकलको युज हुन्छ है। हाम्रो लिसन एकमा भनेको यो तीनवटा पार्टिकलहरू छ है, यो तीनवटा पार्टिकलहरू छ, तपाईँहरूको ध्यान दिनु होला यो तीनवटा पार्टिकलहरूमा। यो पार्टिकलहरू अगाडि जाँदै गर्दाखेरि चाहिँ है काम लाग्ने हुन्छ। हाम्रो मेन पार्टिकल भनेको यही हो है, यही हो। अब तपाईँले है, तपाईँले आफ्नो नाम भन्दाखेरि के भन्ने
Translation.
है साथीहरू? अब म त्यो भन्छु है। अब तपाईँले यति कुरा पढिसक्नुभयो है, यति कुरा पढिसक्नुभयो, अब तपाईँको नाम के छ? जस्तै होइन वातासिवा डट डट देश भनेको मेरो नाम चाहिँ यो हो भन्ने है। जस्तै मानौ है वातासिवा है, जस्तै वातासिवा, पहिले तपाईँले कास्ट लेख्नु, त्यसपछि आफ्नो नाम लेख्ने है। वातासिवा जस्तै तपाईँले कास्ट लेख्नु होला है, आफ्नो कास्ट लेख्नु होला, यहाँ आफ्नो नाम लेख्नु होला, डट डट देश भनेको चाहिँ के हो त? म चाहिँ है, म चाहिँ यो हो भन्नु होला है, म चाहिँ यो भन्नु होला। अब जस्तै है तपाईँले भने मेरो नाम चाहिँ है वातासिनो नामाएवा, नामाएवा मेरो नाम चाहिँ जस्तै म भन्छु है जोस है, जस्तै म भन्छु है जोशी रामुदेश भनेपछि के भयो है? जस्तै मैले लेखेँ है वातासिनो नामाया जोशी रामुदेश भनेको चाहिँ के हो त? वातासी भनेको चाहिँ म भयो है, वातासी भनेको म भयो, पछाडि नो पार्टिकल आयो, नो पार्टिकल आउँदाखेरि के हुन्छ अरे? मेरो, यो के भयो? मेरो है, नाम चाहिँ भयो। यो नामै भनेको के हो अरे? नाम भयो। यो भनेको चाहिँ, वा पार्टिकलले के जनायो? चाहिँ है। मेरो नाम चाहिँ जोशी भनेको जोशी भयो है, जोशी भनेको जोशी भयो, रामदेश भनेको चाहिँ जोशी राम हो, देश भनेको चाहिँ हो भयो है। यसरी जनाउने है, आफ्नो नाम भन्दाखेरि यसरी लेख्ने हो है। यो एक लिसनमा यसरी लेख्ने वातासिनो है, आयो नो पार्टिकल पनि आयो है, वा पार्टिकल पनि आयो है, नो पार्टिकल पनि आयो, वा पार्टिकल पनि आयो। तर त्यो मो पार्टिकल चाहिँ आउँदैन है, मो पार्टिकल विशेष गरी आउँदैन, विशेष गरी त्यही हाम्रो एक्सर्साइजहरूमा आउँछ है। दुईटा कुराहरू सेम सेम जनाउनलाई आउँछ, म पनि विद्यार्थी हो, भाइ पनि विद्यार्थी हो, म पनि डाक्टर हो, भाइ पनि डाक्टर हो है, बुवा चाहिँ घरमा काम गर्नुहुन्छ, मम्मी पनि घरमा काम गर्नुहुन्छ हो। यस्तो यस्तो अवस्थामा तपाईँको के आउँछ अरे? मो पार्टिकल आउँछ है, मो पार्टिकल। तर हाम्रो मेन है हामीले इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त? मेन फोकस भनेको नो र वा है, नो र वा। यो वा र नो भनेको तपाईँहरूको है पछाडिसम्म काम लाग्ने कुरा हो, त्यही भएर यो है दुईटा भनेको तपाईँहरूको मेन इम्पोर्टेन्ट रहेको छ है, इम्पोर्टेन्ट रहेको छ है। अब तपाईँले केही कुरा है यो देश है, देश भनेको चाहिँ तपाईँले है लेख्दाखेरि पढ्दाखेरि चाहिँ तपाईँले यहाँ देश नै पढ्नु होला है, लेख्दाखेरि चाहिँ देशु हुन्छ है। यो देशु भनेको चाहिँ हो, म चाहिँ यस्तो हो, मेरो नाम चाहिँ यो हो, मेरो नाम चाहिँ यो हो भन्नलाई तपाईँले यो लगाउनु होला। यो देशको पछाडि यसलाई का लगाइदिने है, यो देशको पछाडि का लगाइदिने भने चाहिँ के हुन्छ अरे? क्वेसन हुन्छ है। देश का भने तपाईँको नाम यो हो है, तपाईँको नाम यो हो, तपाईँ विद्यार्थी हो, तपाईँ कम्पनी कर्मचारी हो, यस्तो लगाउनलाई हो क्वेसन खोज्नलाई चाहिँ का आउँछ होइन, म विद्यार्थी हो भने देश मात्र लेख्ने है, म विद्यार्थी हो भनेपछि तपाईँले देश मात्र लेख्नु होला है। म यस्तो हो भन्दाखेरि देश मात्र लेख्ने, तपाईँ हो अरूलाई सोद्धाखेरि चाहिँ पछाडि का लगाउन नबिर्सनु होला है, पछाडि का लगाउन नबिर्सनु होला है। अब होइन भन्दाखेरि के गर्ने, होइन भन्दाखेरि के लेख्ने, यहाँ ज्यारी मासेन है, ज्यारी मासेन है, ज्यारी मासेन भनेको होइन, म विद्यार्थी होइन है, वातासी वा गाकुसे ज्यारी मासेन है, ज्यारी मासेन है, ज्यारी मासेन भनेको होइन, म यो चाहिँ होइन भन्ने है, म होइन भन्नका लागि ज्यारी मासेन लगाउने है। अब तपाईँले होइन योभन्दा छोटो है, यस भन्नलाई हाई, हाई भनेको के हो, यस है। अब है यस भनेको के हो रे, हाई। नो भनेको के हो, भर्खर हामीले पढिसक्यौँ है। नो भनेको के हो, इइए, इए भनेको के हो, नो है। अब तपाईँले केही कुरा आन्सरहरू है छोटकरीमा भन्नु छ भनेपछि तपाईँ यो हो भन्दाखेरि हाई भन्ने है, हाई भनेपछि अ भन्ने भन्छ, यस भन्ने हुन्छ। यदि होइन नो भन्नलाई के भनिन्छ रे, इइए भनिन्छ है, नो भन्नलाई इए भनिन्छ। जस्तै देश भनेको हो भनेपछि ज्यारी मासेन भनेको होइन, यो पनि के हो, हाई भनेको पनि हो, इए भनेको पनि होइन भन्नलाई पनि हुन्छ, यस अथवा नो भन्ने कुरा है। छोटकरीमा यसलाई यस्तो भनिएको हो है साथीहरू। मेन एक लिसनमा भनेको हाम्रो यही रहेको छ है, हाम्रो एक लिसनमा भनेको यही रहेको छ है। हाम्रो एक लिसनमा यो नो पार्टिकल भयो एउटा, अर्को पार्टिकल चाहिँ हाम्रो वा पार्टिकल भयो, अर्को हाम्रो मो पार्टिकल भयो। यो तीनवटा पार्टिकलहरू रहेका छन् है। यसको काम चाहिँ रहेको छ को अथवा रो है, को अथवा रो रहेको छ। यसको काम रहेको छ चाहिँ, वाको काम रहेको छ चाहिँ, लेख्ने बेला हा लेख्ने, पढ्ने बेला वा पढिने। अनि मोको काम रहेको छ पनि है, पनि रहेको छ। हाम्रो यो तीनवटा पार्टिकल के छन् यसमा, तीनवटा पार्टिकलहरू इम्पोर्टेन्ट छ है। मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो तीनवटा पार्टिकलहरू रहेको छ है। अब त्यसपछि हामीले यो हो होइन भन्नलाई देश देशका लगाउने हो, हो होइन भन्नलाई देश देशका लगाउने हो है। यति छ, सरल छ, केही छैन है। एक लिसनमा भनेको यो दुई तीनवटा पार्टिकलहरू अनि देश होइन, म चाहिँ यो हो भन्नलाई देश लगाउने, देशका लगाउने, हाई लगाउने, इए लगाउने, होइन भनेको ज्यारी मासेन लगाउने। यदि ज्यारी मासेनको एउटा पोलाइट फर्म हुन्छ देवा आरी मासेन भनेपछि है, देवा आर है, देवा आरी मासेन, देवा आरी मासेन हुन्छ। यो त्यति नलेख्दा पनि है, यो नलेख्दा ज्यारी मासेन लेख्दा पनि हुन्छ है। यो याद भइहाल्छ छिट्टै, ज्यारी मासेन भनेको होइन, ज्यारी मासेन भनेको त्यस्तो नेगेटिभ जनाउन जस्तै यो याद भइहाल्छ। यो पनि लेख्दा हुन्छ, यो पनि लेख्दा हुन्छ, यो पनि लेख्दा, यो पनि इए लेख्दा पनि हुन्छ है। तर इए भनेको नो, आई भनेको यस हो। यो चाहिँ छोटकरी रूप है, यो चाहिँ छोटकरी रूप हो। तपाईँहरूलाई केही छ अप्ठ्यारो लागेको छ? छैन है। मात्र मैले शून्य जिरो लेभलबाट पढाइरहेको छु। यो हाम्रो एक लिसनमा चाहिँ यति नै रहेको छ है। एक लिसनमा यति नै रहेको छ भन्दाखेरि अब तपाईँहरूले किताब अनुसार हेर्ने हो भनेपछि किताबको होइन मिनिङ हेर्नु होला। मिनिङ भनेको बढी छैन, 40-50 मिनिङ छ है। 40-50 मिनिङहरू सबै याद गर्नु होला है, सबै याद गर्नु होला। अनि बुक हेर्नु होला, बुक हेरेर है त्यो रेन्सो हेरेर, रेन्सोमा हेरेर होइन त्यो के हुन्छ तपाईँहरूको माथि रेई दिएको हुन्छ। रेई भनेको उदाहरण हो, उदाहरण दिएको हुन्छ। त्यो उदाहरण हेर्दै आफूले बनाउँदै जाने, उदाहरण हेर्दै बनाउँदै जाने हो होइन। मिस्टेक भनेको होइन तपाईँहरूको फरक कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको नाममा फरक होला। त्यहाँ माथि एउटा नाम दिएको छ, तल अर्को नाम होला है। उदाहरणमा एउटा दिएको छ, तल अर्को होला, हुन्छ त्यस्तै त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै क्वेसनहरू हुन्छ। यो भनेको हाम्रो लिसन एकको व्याकरण रहेको थियो है। व्याकरण भनेको हाम्रो यही रहेको थियो, हाम्रो व्याकरण भनेको यही रहेको छ। एक लिसनमा इम्पोर्टेन्ट भनेको यही नै रहेको छ। हाम्रो त्यो किताब भनेको चाहिँ हामीले आफूले सेल्फ आफूले पढ्ने कुरा हुन्छ, त्यो चाहिँ आफै पढ्नु होला किताब है त। अब तपाईँहरूको मेन एक लिसनमा भन्न खोजिएको के हो त, म आफ्नो परिचय दिन खोजिएको हो है। तपाईँहरूले म यो हो यो हो होइन, मेरो साथीको नाम यो, मेरो बुवाको नाम यो, म यति हो यस्तो हो भन्नलाई चाहिँ हाम्रो एक लिसन रहेको थियो। भन्दा आजको लिसन चाहिँ यति नै छ साथीहरू। अब हाम्रो भेट हुनेछ लिसन 2 मा भन्दा आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद।